नमस्कार, म दीपक तिमसिना यहाँहरू माझमा आज स्वतन्त्र नागरिक समाजले आज गरेको सरसफाई देखाउन लागिरहेको छु। आज यहाँहरूलाई मैले भन्नै पर्छ, आज हामीले स्वतन्त्र नागरिक समाज भद्रपुरले गरेको 29औं हप्ताको श्रमदान अन्तर्गत हामी भद्रपुर वडा नम्बर 8 को अस्पताल मोडमा हामीले सरसफाई गरेका छौँ। अस्पताल मोडमा यति धेरै फोहोर रहेछ नि, तपाईँहरूले देखिरहनु भएछ, मैले भिडियोमा देखाइरहेको छु। फोहोरको यहाँ कारण भएको यहाँनिर चाहिँ ग्यारेजहरू, मुख्य गरेर ग्यारेजहरू, मोटरसाइकल ग्यारेज, गाडी ग्यारेज, सिटी ग्यारेज, यस्तो खालको ग्यारेजहरू छ। त्यसले अत्याधिक धेरै फोहोरहरू भएको देखियो। अब यहाँ चाहिँ उनीहरूले आफ्नो अगाडि चाहिँ सफा गरे पनि हावाले उडाउने अथवा फोहोर पनि समयमा चाहिँ नगरपालिकाको गाडीहरू फोहोर उठाउन नआउने हुँदा अलि हेलचेक्राइ देखियो। स्थानीयको गुनासो पनि छ। चाहिँ नगरपालिकाले चाहिँ उठाएका फोहोरहरू पनि लगिँदैन अनि उठाएर राखेका फोहोरहरू पनि कुकुरले सबै छर्दिन्छ, हावाले उडाउँछ अनि हामी दिक्क भइसक्यौँ भनेर चाहिँ भन्ने कुरा चाहिँ स्थानीयवासीहरूले गरिरहनु भएको छ। यो स्थानीयवासीहरूको भनाइअनुसार यहाँ चाहिँ साना साना चाहिँ डस्टबिन जुन त्यो राखेको छ त्यो पनि डस्टबिनमा हाल्यो अनि डस्टबिनमा हालेको पनि उठाएर लाने काम हुँदैन अनि त्यो चाहिँ कुकुरले उदालेर फेरि जताततै फ्यालिदिन्छ। त्यो पनि यसको कुनै औचित्य नै भएन भन्ने पनि उहाँहरूको गुनासो छ। अर्को अत्यन्तै ठुलो गुनासो के आयो भने भद्रपुर यो जुन अस्पताल मोडदेखि पूर्वपट्टि अस्पताल पर्छ, प्रादेशिक अस्पताल, प्रदेशकै चाहिँ अस्पताल रहेको यो चाहिँ ठुलो अस्पताल यहाँ छ। यो अस्पतालमा धेरै चाहिँ कर्मचारीहरू, नर्सहरू, डाक्टरहरू, प्राविधिकहरू काम गर्नुहुन्छ। उहाँहरू चाहिँ रात बिहान हिँड्नुपर्ने अवस्था हुन्छ र उहाँहरूकै गुनासो अनुसार यहाँ चाहिँ हिँड्दाखेरि लाइटिङको व्यवस्था छैन, राति हामीलाई अति गाह्रो भएको छ। यो हामीले कति ठाउँमा भन्दा कतैबाट सुनवाई भएन, तपाईँहरूले यसको पहल गरिदिनु भयो हुन्थ्यो भन्ने कुरा उहाँहरूको जानकारी हामीलाई आयो। उहाँहरूले उपस्थित भएरै भन्नुभयो र हामी यहाँ अनुरोध गर्छौँ यसै भिडियो मार्फत नगरपालिकालाई चाहिँ अस्पताल जाने बाटो यहाँहरूले यसलाई चाहिँ तुरुन्तै लाइटिङको व्यवस्था गरिदिन, बत्तीहरू बालिदिनको लागि हामी स्वतन्त्र नागरिक समाजले चाहिँ यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। हवस् त, धन्यवाद। जय श्रमदान। नमस्कार।